आज हाम्रो यात्रा दमक रबी सडक खण्ड अन्तर्गत चिसोपानी पञ्चमीसम्म जाने यात्राको क्रममा यस्तो अवस्था भोगियो। यो विगत मैले थाहा पाएअनुसार 30 वर्ष भइसक्यो बाटो बन्न थालेको, तर आजसम्म पनि यो बाटो हिँड्ने मान्छेहरूले कति दुःख भोग्नु परेको छ, खोलाको बाटो हिँड्नु परेको छ। अस्ति जेठको अन्तिमतिर त्यहीँ यही खोलाले मान्छे बगायो गाडी हिँड्नु पर्दाखेरि।
ल है, ल यहाँ हामी यहाँ खोलै खोला हेरेको हेर्नु न साथीहरू।
बाटोघाटोको सुविधा छैन मान्छेले, हेर्नु त खोलाको बाटो दौडिनु परेको छ, कति दुःख परेको छ।
खोलै खोलाको बाटो
यस्तो अवस्थामा पनि बाटो निर्माण हुन सकेको छैन। एउटा यहाँ बिचमा मर्सेबुङ लारुम्बा तीर्थस्थल पनि छ, त्यो तीर्थस्थल जानको लागि पनि मान्छेलाई यति समस्या छ।
रहेछ।
किराँत धर्मावलम्बीको तीर्थस्थल हो त्यो भनेको। यस्तो अवस्थामा कस्तो होला यसरी खोलाको बाटो हिँड्नु पर्दा? ल अहिले त हिउँदछ, बर्खामा पनि यसरी हिँड्नु पर्दा कसरी हिँड्छन् होला यहाँको मान्छेहरूले, होइन? यो कहिले सुधार होला, कहिले बाटोघाटो बन्ला, कति बिजोग। बाटोघाटो त आउँदा पनि अलिअलि बाटो भए ठाउँमा पनि यति अप्ठ्यारो छ, यति अप्ठ्यारो छ भनेरै साध्यै छैन।
यस्तो ढुङ्गा खोलाभित्रबाट पो यात्रा गर्नु पर्दो रहेछ बाटो बिग्रेकोले गर्दा।
अब खोलाको बाटो हिँड्दा हिँड्दै अनि अब डाँडातिर चढिन्छ, डाँडातिर चढ्दा पनि बाटो यति अप्ठ्यारो छ, यति अप्ठ्यारो, गाईबस्तु हिँड्दैछन् त्यो बाटोमा, कति अप्ठ्यारो बाटो, धुलै धुलो, ढुङ्गै ढुङ्गा, कति पिर पर्ने मान्छेलाई। हाम्रो यात्रामा यसरी लिएको यो तस्बिरहरू यो सरकारको ध्यान नपुगेकै जस्तो लाग्छ, ठेकेदारहरूले पनि बाटैमा काम गर्दा गर्दै छोडे जस्तो लाग्छ। यो हेर्दाखेरि बिचबिचमा टिप्परहरू जथाभावी फ्यालिराखेको छ, जेसिबीहरू छोडेको छ, के भएको हो यस्तो, कसको गल्ती हो भन्दै यो भिडियो यहीँ पोस्ट गरेँ है हजुरहरूलाई।